तपाईँहरूको आफ्नै उपभोक्ता समितिले चाहिँ त्यसको कामको मूल्याङ्कन र निरीक्षण गर्नेछ र त्यो कामको थप अनुगमन वडा स्तरीय अनुगमन समितिले गर्नेछ, जसमा वडा अध्यक्ष त्यस अनुगमन समितिको अध्यक्ष हुनुहुनेछ, वडा सदस्यहरू त्यसको सदस्य रहनुहुनेछ र त्यसको सदस्य सचिव चाहिँ वडा सचिव रहनुहुनेछ। त्यसै गरी त्यो वडा स्तरीय अनुगमन समितिले बुझाएको त्यो प्रतिवेदनका आधारमा गाउँपालिका स्तरीय एउटा अनुगमन समिति रहनेछ उपाध्यक्षज्यूको संयोजकतामा र त्यो अनुगमन समितिले अनुगमन गरेर त्यो काम फरफरक त्यो काम सम्पन्न भइसकेको छ अथवा त्यो कामको गुणस्तरीय के छ भनेर हेरिसकेपछि हामी प्राविधिक टोलीहरूसहितको त्यसको नापी किताब हामीले तयार गरिसकेपछि त्यो अनुगमन समितिले अध्यक्षज्यूलाई त्यो अनुगमनको प्रतिवेदन बुझाएर अध्यक्षज्यूबाट तोक आदेश आइसकेपछि मात्र प्रमुख प्रशासकले त्यसमा चाहिँ अन्तिम भुक्तानी दिने हुँदाखेरि यसको अहिले प्रक्रिया चरणहरू अलि लामो र झन्झटिलो देखिए पनि यसले कामको गुणस्तरीयतामा चाहिँ वृद्धि गर्ने भन्ने हामीले अपेक्षा गरेका छौँ। र यो गाउँपालिकाले वडा स्तरीय अनुगमन के अरे वडा स्तरीय यो योजना सम्झौता वडामै आएर किन गर्नु पर्यो लगायतका विषयमा चाहिँ आफ्नो छोटो धारणा राखिदिनु हुन यस गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष श्री समरबहादुर आलेमल्लज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अहिले कम्पलसरी सरकारी नियमले पनि पदाधिकारी 3 जना मध्येमा एकजना महिला हुनुपर्छ, अनिवार्य हुनुपर्छ भनेको छ। त्यसमा पनि 3 जनाको चाहिँ मध्येमा एकजनाको कोषाध्यक्षको अब के अरे चाहिँ तपाईँको अब ब्याङ्क खातामा चाहिँ महिला समावेश अनिवार्य हुनैपर्छ भन्ने भएको हुनाले यो धेरै झन्झटिलो प्रक्रिया भएपछि यसलाई चाहिँ अब गत वर्ष हामीले हुँ जाँदाखेरि धेरै उपभोक्ता समितिले दुःख पाएको कारणले गर्दाखेरि समस्या र सेवाग्राहीलाई मर्का परेको कारणले एकपल्ट नमिलेर अर्को दिन जाने, अर्को दिन नगरेर झन् पर्सिपल्ट जाने, त्यस्तो जाँदाखेरि धेरै समस्या भएको कारणले गर्दाखेरि हामीले 2 वर्ष पछाडि यो अहिले जुन अभियानद्वारा हामी प्रत्येक वडामा 4 नम्बर वडामा हामीले सम्पन्न गऱ्यौँ र आज हामीले 2 नम्बर वडामा यो पनि अलिक टाढा टाढा भएको हुनाले 2 नम्बर वडामा सुरु भएको छ। अब 3, 4 अब 1 हुँदै अब 5, 6 सबै वडामा हाम्रो यो गाउँपालिका यो सबै ठाउँमा चाहिँ यो कार्यक्रम अब सञ्चालन हुनेछ, एवं सञ्चालन हुनेछ। र म तारकेश्वर गाउँपालिका वडा नम्बर 2 को विशेष गरेर सम्पूर्ण यहाँ उपभोक्ताजीहरू पनि आउनुभएको छ। हामीले गाउँपालिकाबाट त्यो निर्णय भइसकेपछि उहाँहरूले हामीलाई पत्र हामीले चाहिँ सबै तपाईँको चाहिँ एउटा वडाको निर्णय बैठक बसेर अब हामीले रातो किताबमा चाहिँ आएको बजेटहरू चाहिँ हामीले सबै चाहिँ अब जनतालाई सुसूचित गराउने हिसाबले हामीले एक हप्ताको टाइम समय राखेर टाइम फ्रेम राखेर फलाना योजनाको लागि फलाना खानेपानी, फलाना सिँचाइ, फलाना पुल, फलाना बाटोको लागि यति यति रकम आएको छ। हामीले यो ठाउँमा चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ गाउँपालिकाको चाहिँ हामी वडाका चाहिँ प्रतिनिधि सबै आउँछौँ र सबै उपभोक्तालाई चाहिँ त्यो उपभोक्ता समिति गठन गर्नको लागि भेलाको लागि उपस्थित हुनु है भनेर हामीले 22-25वटा सूचनाहरू चाहिँ हाम्रो यो 2 नम्बर वडाभरिको सबै ठाउँहरूमा छापछाप्ती बनाएर सबैलाई सुसूचित गराएर हामीले कुनै अब यो राति बसेर होइन, मैले त यो गाउँपालिकाको मिटिङमा पनि यो उपभोक्ता समिति गठन गर्ने कुरामा एकदम पारदर्शी गरौँ, यसमा यो पार्टी ऊ पार्टी पनि नभनौँ, समग्र जसले विकासमा जसले पारदर्शी ढङ्गले काम गर्छ त्यसलाई प्राथमिकता दिउँ भनेर मैले त पटक पटक गाउँपालिकामा पनि यो कुराहरू उठाउने गरेको छु। र त्यसैको मुताबिक हामीले चाहिँ वडाले चाहिँ सबै ठाउँहरूमा सूचनाहरू सम्प्रेषण गरेर प्रत्येक टोलमा चाहिँ हामी रोबरमा बसेका छौँ। हामी वडा सदस्यहरू हामी 4 जना 5 जना हामी सबैजना चाहिँ टोलमा गएर बस्तीमा गएर हामी आफू नै उपस्थितिमा चाहिँ तपाईँको चाहिँ प्राविधिक इस्टिमेट गर्ने दिनमा चाहिँ 1-2 दिन हामी कहाँ अब म मेरो आफ्नै कार्यव्यस्तताले गर्दा म चाहिँ उपस्थित हुनु भएन, तर हामीले उपभोक्ता समिति गठन गर्न गएको दिन हामीले हाम्रो उद्देश्य चाहिँ यो है, गाउँपालिकाको उद्देश्य यो, गाउँपालिकाबाट यो बजेट यति यति रकम यसरी आएको छ, यो शीर्षकमा आएको छ र काम चाहिँ यो गर्नु खोज्यो है भनेर हामीले प्रत्येक उपभोक्ता समिति गठन गर्न गएको दिन भेलामा हामीले यो कुराहरू बताएको छौँ र त्यही अनुसार अहिले इस्टिमेट मूल्याङ्कन भएर आज गाउँपालिकाले चाहिँ ल हामी अस्ति 6 गतेको कार्यक्रम तय गरिएको थियो र 6 गतेको चाहिँ अब हाम्रो 4 नम्बरको चाहिँ योजनाको इस्टिमेट गर्न अलिक समय भएको लाग्ने भएको हुनाले यो 6 गतेको कार्यक्रमलाई चाहिँ 8 गते गरौँ न त भन्ने खालको कार्यक्रम हाम्रो अध्यक्षले भन्नुभयो। गाउँपालिकाबाट पनि त्यही खालको इन्फर्मेसन भयो र छोटो समयमा मैले सबै उपभोक्ता समितिलाई 18-20वटा कतिवटा हाम्रो यो योजना छ यो वडामा सबै उपभोक्ता समितिलाई सम्प्रेषण हामीले त्यो सूचना सम्प्रेषण गऱ्यौँ र तपाईँहरू आज आइदिनु भयो, हामीलाई खुसी लागेको छ। एक दुईवटा चाहिँ योजनाको चाहिँ हामीले टाइप गर्दाखेरि अब टारी झोलुङ्गे पुल हामीले चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ कस्तो भने मैले त त्यो एउटा टारीमा चाहिँ एउटा चाहिँ त्यहाँ अब ऊ छ कर त्यहाँ फड्के छ, त्यो फड्के मर्कालाई टारी फड्के मर्म भनेको थिएँ, तर त्यहाँ चाहिँ अब झोलुङ्गे पुलको माग त भएको थियो, तर त्यहाँ टाइप हुने बेला चाहिँ अब प्रायः बाई मिस्टेक प्रिन्ट मिस्टेक अब त्यो टारी झोपु भएछ।
अब यो चाहिँ अब अहिले प्रमुख प्रशासक सरले चाहिँ अहिले रातो किताबमा हामीले जे नाम छ त्यही नाम नै हामीले गर्नुपर्छ, नत्र भने फेरि पछि हामीले यो अडिटले समस्या पर्छ। त्यसलाई एउटा हाम्रो गाउँसभा तुरुन्तै हामी एक महिनाभित्रमा गाउँसभा बस्छौँ। त्यो टारी झोलिङ्गो पुलको भन्ने ठाउँमा त्यसलाई टारी फर्के भन्छौँ। र हाम्रो यो तारुघाटको उपल्लो डी तपाईँको चाहिँ उपल्लो डीदेखि यहाँ भवन डाँडासम्मको पैदल मार्ग, ट्रेल मार्ग मैले भनेको थिएँ। अब यो मान्छे हिँड्ने बाटो हाम्रो 2-3 वटा 4वटा गाविसको चाहिँ तपाईँको जनताहरू अब मर्दा पर्दा लास जन्ती लिएर जाने ठाउँ र हाम्रो पुरानो सनातन मान्छे हिँड्ने बाटो साह्रै यो चाहिँ तपाईँको बिग्रेको छ। यसलाई चाहिँ एउटा पैदल मार्ग मर्मत भनेर चाहिँ हामीले थियौँ, त्यसमा चाहिँ अब सडक भनेर आएछ, रातो किताबमा प्रिन्ट भएछ। त्यो हुनाले एक महिना पछाडि काम हुन्छ। अब एक महिना पछाडि गाउँसभाले त्यसलाई चाहिँ त्यो सडक चेन्ज गरेर त्यो चाहिँ शीर्षक चेन्ज गराएर अनि त्यसलाई सम्झौता गरौँ है भन्ने खालको कुरा गर्नुमा चाहिँ त्यो दुईवटा रोकिएको छ। त्योभन्दा बाहेक अरू मोटामोटी सानातिना विवादहरू त आउँछन्। अब यो काम सार्वजनिक काम गर्दा विवादहरू आउँछन्, तर विवादहरूलाई हामीले अब सबैजना उपभोक्ताहरू बसेर तपाईँको चाहिँ त्यसमा चाहिँ अब सबैजना चाहिँ त्यहाँको चाहिँ लाभान्वित सबैजना मान्छेहरू सरकारवालाहरूसँग बसेर कुनै पनि विवादहरू हामीले आएछ भने त्यसलाई हामीले विवाद सल्ट्याउँदै लाने हाम्रो योजना छ। यो गाउँपालिकाको योजना हो, अब वडाको योजना पनि हो। हामी सबैले यो हाम्रो आफ्नै योजना हो, आफ्नै कार्यक्रम हो भनेर तपाईँ उपभोक्ता समितिहरू जो उत्साहित भएर बस्नु पनि भएको छ, तपाईँहरू आफ्नो विकास समृद्ध तारकेश्वर निर्माणको लागि, समृद्ध गाउँ विकास, आफ्नो टोल विकासको लागि तपाईँहरू एकदम उत्साहित भएर टोल टोलमा चाहिँ तपाईँको चाहिँ होइन काम गर्नुपर्छ भनेर उत्साहित भएर तपाईँहरू चाहिँ समितिमा बसेर होइन एउटा चाहिँ तपाईँको चाहिँ हिम्मतका साथ समितिमा बसेर आज यहाँ हामीले बोलाएको उमा आएर तपाईँले सम्झौता गर्नुपर्छ। तपाईँहरूले अब फिल्डमा काम गर्दाखेरि हामी अहिले प्रमुख प्रशासकले सरले भनिसक्नुभयो, हामी फिल्डमा प्रत्येक दिन अब हाम्रो गाउँपालिकाको अब हाम्रो टार्गेट योजना र हामीले वडाले पनि केही केही योजनाहरू बनाएका छौँ। त्यो अनुसार तपाईँहरूले चाहिँ अब हाम्रो योजनाहरूमा कहीँ कतै त्रुटि, यो वास्तवमा यो फलाना यो छ, उपभोक्ता समिति अध्यक्ष यो छ, फलानाले मात्रै गरोस् होइन कि हामी सबैजनाले सरकारवालाले सबैजनाले आफ्नो चाहिँ आफूले देखेको, आफूले चाहिँ तपाईँको चाहिँ आफूले चाहिँ बुझेको, अब कहाँ के समस्या छ, कुनै काम गर्दाखेरि खानेपानी, तपाईँको चाहिँ बाटो, पुल, अब चाहिँ अब लगायतका अन्य चाहिँ सिँचाइ, अब अन्य चाहिँ तपाईँको चाहिँ यहाँ हाम्रो चाहिँ तपाईँको चाहिँ यो हामीले एउटा माझीगाउँमा एउटा चाहिँ तपाईँको पार्टीको पनि गरेछौँ। सबै विकास निर्माणको सरकारवाला चाहिँ सबै विकासका योजनाहरूमा हामी सबैजनाले एकदम गहिरिएबाट एकदम नजिकबाट कामलाई चाहिँ एकदम पारदर्शी ढङ्गले, चुस्त दुरुस्त ढङ्गले हाम्रो प्राविधिक इस्टिमेट र लगत इस्टिमेटभन्दा बाहिर नगइकन हामी यसमा भोलि वडाका हामी जनप्रतिनिधि गएर पनि अनुगमन गर्छौँ र त्योभन्दा माथिल्लो निकायबाट पनि आवश्यकता पर्दाखेरि उपाध्यक्षको अध्यक्षमा एउटा चाहिँ वडा गाउँपालिका स्तरीय चाहिँ अनुगमन समिति पनि छ। हाम्रो प्राविधिक ज्यूहरू पनि हुनुहुन्छ। कम्तीमा प्राविधिकहरूसँग पनि तपाईँले एकदम अब वान टु वान अब तपाईँको सम्पर्कमा रहेर कहाँ के हो इस्टिमेट हेरेर इस्टिमेट अनुसारको काम गर्नको लागि सबै उपभोक्ता, राजनीतिक दल, यहाँको समाजसेवी, बुद्धिजीवी, हामी जनप्रतिनिधि र कर्मचारी सबैजना लागौँ र आफ्नो गाउँको विकासको लागि सबैजना एकाग्र भएर लाग्यौँ भने यो कुराहरू सम्भव छ। त्यो हुनाले अब विकास भन्ने कुरो अब हामीले धेरै करोडौँ करोडौँ पैसा चाहिएको छ, तर हामीले चाहिँ आफ्नो क्षमता, गाउँपालिकाको चाहिँ स्रोत, अब गाउँपालिकाको आफ्नो औकात अनुसार कहीँ अब कहीँ धेरै हुनुपर्ने ठाउँमा थोरै भएको छ, अब पुर्याउन सकिएको छैन, बिस्तारै क्रमिक रूपमा बिस्तार भने तपाईँ विकास हुने कुरो बिस्तारै हुँदै जान्छ। त्यो हुनाले अब यो ठाडो बाटोहरूको चाहिँ हामीले चाहिँ अब गाउँपालिकाले तपाईँको चाहिँ अब कति कति 4 करोड होइन हजुर, अब यो 4 करोडको चाहिँ यो सुवारादेखि लिएर हाम्रो यो चाहिँ उपलब्धि हुँदै यो त काउले जाने बाटोलाई चाहिँ हामीले गाउँपालिकाले 2 करोड 1 करोड हालेको थियौँ। समपूर्व बजेटमा चाहिँ प्रदेशले चाहिँ 1 करोड हाल्ने कुरा थियो। अब अहिले फेरि मलाई अस्ति अध्यक्षले भन्नुभएको छ हाम्रो 2 र 3 4लाई समेट्ने उता धादिङ जानेको बाटोमा चाहिँ करिब करिब अहिले फेरि अब यो राष्ट्रिय योजनाबाट चाहिँ 4 करोड थपिएर आएको छ। अब हाम्रो गाउँपालिका 1 लाख 1 करोड गरेर 5 करोडको चाहिँ योजना परेको छ भनेर हाम्रो अध्यक्षले मलाई अस्ति भन्नुहुन्थ्यो। यो अत्यन्त हामीलाई खुसीको कुरा हो। त्यो हुनाले अब यहाँ हुने विकास निर्माणको सवालमा हामी सबैजना दत्तचित्त भएर एकाग्र भएर लागौँ र हामी जनप्रतिनिधि, हामी वडाले मोनिटरिङ गर्ने काम, तपाईँहरूले फेसिलिटेट गर्ने कुरा र हाम्रो चाहिँ तपाईँको चाहिँ प्राविधिकहरूले पनि फेसिलिटेट गर्ने कुरा तपाईँहरूले गर्नु नै हुनेछ। र सबैजनाले विकास निर्माणमा आएका योजनालाई चाहिँ हामी सबैजनाले एकदम नजिकबाट गहिरिएर काम भयो कि भएन, त्यहाँ कहीँ गडबड भयो कि कहीँ तपाईँको हिनामिना हुन सक्यो, कहीँ अलिकति थोरै अब केही दुरुपयोग हुन सक्यो भन्ने कुरामा चाहिँ हामी सबैजनाले चासो दिएर होइन एकदम नजिकबाट चाहिँ हामी एकदम त्यो पारदर्शी ढङ्गले गराउने कुरामा हामी सबैजना लाग्यौँ भने गाउँको विकास, देशको विकास, समाजको विकास सम्भव छ। त्यो हुनाले आज यो ठुलो एउटा बृहत एउटा चाहिँ अब विकासको लागि स्वास्थ्य शिविर कार्यक्रममा सबै उपभोक्ता लगायत गाउँपालिकाका पदाधिकारी, अध्यक्ष लगायत प्रमुख अतिथि लगायत सबैजना आएर यो कार्यक्रमलाई यति सहज एकदम ढङ्गले अब एकदम अब हाम्रो चाहिँ यो सम्पन्न गर्नको लागि सबैजनाले तपाईँहरू आफै उपस्थित भएर यो योजना सम्झौतामा तपाईँको सहभागी भइदिनु भयो। म सम्पूर्ण उपभोक्ता साथी समितिका साथीहरू लगायत अन्य यहाँका अगुवा, राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी, हामी सबै सरोकारवाला सबैजनालाई म हार्दिक धन्यवाद भन्दै यो सबै योजनाको चाहिँ तपाईँको सार्वजनिक सुनाइ हुनुपर्छ र हामीले एउटा तालुकाको चाहिँ तपाईँ बेसीको एउटा चाहिँ तपाईँको काउनी खानेपानीको लागि चाहिँ त्यहाँ सार्वजनिक सुनाइ भएको थिएन। अस्ति हाम्रो यो हामीले सूचना गरेको लिस्टमा चाहिँ त्यहाँ छैन, त्यहाँ सार्वजनिक सुनाइ भएको छैन। सार्वजनिक सुनाइ नभएर त्यो चाहिँ समिति पनि उपभोक्ता समिति गठन पनि रोकौँ भनेर हामीले चाहिँ हाम्रो सूचनामा त्यो तालुका चाहिँ काउनीको चाहिँ खानेपानीको चाहिँ हामीले चाहिँ उपभोक्ता समितिको डेट पनि राखेको थिएनौँ। र पछि समिति साथीहरूले मैले भनेँ, उहाँले उपभोक्ता ठुलो भेला गरेर त्यहाँको उपभोक्ताको भेला गरेर चाहिँ सार्वजनिक सुनाइ गर्नुभयो। अनि हामीले तुरुन्तै सार्वजनिक सुनाइ गरेकै दिन त्यो दिन उपभोक्ता भेला गऱ्यौँ। र हामी जति पनि योजनाहरू यहाँ 2 नम्बर वडामा मात्रै नभएर म गाउँपालिका अध्यक्ष हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकारी हुनुहुन्छ, हामी गाउँपालिका बढी यहीँ छौँ। सबै वडाहरूमा सार्वजनिक सुनाइ एकदम हुनैपर्छ र जनताले प्रत्येक योजनाको चाहिँ त्यसको हिसाब किताब चाहिँ खोज्ने अधिकार छ र त्यसको लागि तपाईँहरूको पनि पहिलो दायित्व हुन्छ र त्यसमा तपाईँहरूको साथमा तपाईँको चाहिँ उसमा साथमा सहयोगमा चाहिँ हामी जहिले पनि अगाडि बढ्नेछौँ र हामी गाउँपालिका र हामी वडा पनि त्यसैमा साथ लाएर चाहिँ तपाईँहरूको चाहिँ यो योजनाको विकासको चाहिँ यो आफ्नो टोल बस्तीको विकासमा चाहिँ हामी जहिले पनि नजिकबाट निहालेर अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दै आजको यो भेलामा उपस्थित हुनुभएकोमा सम्पूर्ण गण्यमान्य उपस्थित सम्पूर्ण सज्जनवृन्दमा हार्दिक अभिवादन तथा नमस्कार भन्दै आजको यस प्रोग्राममा तपाईँ सबैजना आइदिनु भयो। वडाको तर्फबाट मेरो तर्फबाट यहाँलाई सबैलाई नमस्कार भन्दै मेरो छोटो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
यो आर्थिक वर्ष विनियोजन बजेट समृद्धि तारकेश्वरको नाममा आज प्रत्येक वडा वडामा गएर जुन बजेट विनियोजन भएको छ, सम्झौता भएको छ, यो बडो सराहनीय छ। अब हामी उपभोक्ता कमिटीमा रहेर उपभोक्ता कमिटीका समितिका अध्यक्ष लगायत व्यक्तित्वहरू लालायित छौँ आफ्नो वडामा विकास गर्न। जुन ढङ्गसँग अहिले यो तारकेश्वर पालिकाले जनतालाई, उपभोक्ताहरूलाई जानलाई पालिकामा जान अप्ठ्यारो भएको कारणले वडामा ल्याएर जुन कार्यक्रम गरेको छ यो सराहनीय छ। तसर्थ हामी उपभोक्ता कमिटीका अध्यक्ष लगायतको टिमले कर्तव्यनिष्ठ भएर आफ्नो वडामा भएका विकास निर्माणहरू हामीले चुस्त दुरुस्तसँग अगाडि बढाउँ। समुन्नत समाज र समृद्ध समाजको लागि तपाईँ हामी नै एकजुट भएर अगाडि बढ्दा मात्रै समाज सम्पन्न रहनेछ। तसर्थ हाम्रा जनप्रतिनिधिज्यूहरूले पनि जनताप्रति उत्तरदायी रहेर जनताका विकास निर्माणमा दत्तचित्त भएर अगाडि अगाडि बढुन्। हाम्रो यो उहाँहरूप्रति जनताको तर्फबाट, उपभोक्ता कमिटीको तर्फबाट अनुरोध गर्न चाहन्छौँ। आफू जनताका सेवक हुँ भन्ने बुझेर अगाडि बढ्न अनुरोध गर्दछौँ। हामी शासक हुँ भनेर अगाडि नबढिकन जनताका उत्तरदायी बनेर अगाडि बढ्न अनुरोध गर्छौँ। र हाम्रो एजेन्डा नै छ समृद्ध नेपाल सुखी नेपाली, त्यसको लागि केही गर्नुपर्छ, नगरी बोलीमा मात्रै समृद्ध नेपाल र सुखी नेपाली बन्दैन। तसर्थ हामी उपभोक्ता कमिटीमा रहेका कमिटीका साथीहरूले इमान्दारीपूर्वक यो विनियोजन भएको बजेटलाई पारदर्शी ढङ्गसँग अहिले हाम्रो प्रमुख कार्यकारिणीज्यूले भन्नुभयो, जुन ढङ्गसँग एउटा कमिटी, अनुगमन कमिटी लगायतका सम्पूर्ण विधिहरू बताउनु भयो, सुन्दा घुमाउरो पारा त लाग्छ, तर पारदर्शीको लागि जुन ढङ्गको एउटा निर्णय गरेर अगाडि बढिएको छ यसलाई म सराहनीय नै मानेको छु। तसर्थ जति हामी जिम्मेवार भएर हाम्रो विकासको लागि अगाडि बढ्छौँ त्यति नै हाम्रा विकास हुने हुन्। म यति भन्दै मेरा आफ्ना जनप्रतिनिधिहरू, हाम्रा जनप्रतिनिधिहरूलाई दत्तचित्त भएर यी समाजका उपभोक्ताका समस्यालाई हल गर्दै अगाडि बढ्नु हुन पनि अनुरोध गर्दै सम्पूर्ण उपभोक्ता साथीहरूलाई धन्यवाद दिँदै हामी दत्तचित्त भएर इमान्दारीपूर्वक काम गरौँ भन्दै मेरा आफ्ना भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
सम्वृद्ध तारकेश्वरको लागि विकास शिविर कार्यक्रममा आज वडा नम्बर 2 मा हामी कार्यक्रम सञ्चालन गर्दैछौँ। यस कार्यक्रममा उपस्थित हुनुभएका वडा नम्बर 2 का वडा अध्यक्ष आदरणीय समरबहादुर आले मगरज्यू, तारकेश्वर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत माधव घिमिरेज्यू, हाम्रा तारकेश्वर गाउँपालिकाका तारकेश्वर गाउँपालिकामा जनताका सेवामा अहोरात्र खटिरहने मेरा आदरणीय कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, मेरा गुरुवर्गहरू, विभिन्न विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू र विभिन्न अहिले नवगठित उपभोक्ता समितिका अध्यक्ष पदाधिकारी साथीहरूमा सर्वप्रथम म रमेश बहादुर ओस्तीको तर्फबाट, समग्र तारकेश्वरको तर्फबाट जय तारकेश्वर अभिवादन भन्न चाहन्छु। आज हामीले तारकेश्वर हामी जननिर्वाचित भइसकेपछि तारकेश्वरको समृद्ध तारकेश्वर बनाउनको निमित्त हामीले जनतालाई कसरी सुख सुविधा दिन सकिन्छ, विकास निर्माणमा कसरी एकबद्ध गराउन सकिन्छ र विकास निर्माणमा सँगसँगै कसरी हिँडाउन सकिन्छ भन्ने उद्देश्यका साथ धेरै चरणमा छलफल, गोष्ठी, विभिन्न आयोजना गर्दै गयौँ। गत वर्ष पनि हामीले दुईटा बजेट बनायौँ। गत वर्ष पनि हामीले बजेट 75-76 को बजेट पनि सफलतापूर्वक कार्यान्वयन गरेकै थियौँ। त्यति हुँदाहुँदै पनि जनतालाई अलिकता केही असुविधा भयो कि भन्ने हाम्रो कार्यालयले महसुस गर्यो। हाम्रो भूभाग तारकेश्वरको भूभाग दुईचोटि विभाजित छ यो राज्य पुनर्संरचना अनुसार। त्यसकारण हाम्रो गाउँपालिका दाङसिङमा पर्छ, जहाँ कि तिनवटा वडा 1, 5, 6 उतापट्टि पर्छ र 2, 3, 4 यता वल्लो भागमा पर्छ। हाम्रा एउटा साना योजना सम्झौता गर्नु पनि पिमलटारदेखिको दाङसिङ जानलाई एक दिनै माया मार्नुपर्छ। बाटाघाटाहरू त्यति सम्पन्न भइसकेका छैनन्। अब कसरी चाहिँ जनतालाई हामीलाई सरकारको नम संसार घर घरमा गाउँघरमा गाउँ गाउँमा सिंहदरबार भन्ने कुराहरू निस्किएका छन्, कसरी चाहिँ जनतालाई गाउँघरमा सिंहदरबारको परिकल्पना गराउने, अनुभूति गराउने भनेर व्यापक छलफल गऱ्यौँ। यो छलफलमा जुन आजको कार्यक्रममा मेरा आदरणीय प्रमुख प्रशासकीय अधिकृतज्यू, जहाँ कालिन्चोकको प्रमुख प्रशासकीय अधिकृत भएर आउनुभएको छ, कालिन्चोक त्यहाँ पनि एउटा यस्तै भूगोलले यस्तै नै विकट गाउँपालिका यस्तो यस्तो तरिकाले हामीले सेवा जनतालाई दिन सक्यौँ भने अलिकता जनमुखी कार्यक्रम हुन्छ कि भन्ने कुरा राख्नुभयो र सहर्ष रूपमा मैले स्वीकारेर यो कार्यक्रम सञ्चालन गरौँ। यो गर्दाखेरि सबै जनतालाई सुख हुन्छ, समयको बचत हुन्छ, आर्थिकको बचत हुन्छ र जनतासँग पनि हामी जान पाइन्छ। उहाँहरूका जनताका घर घरमा गएर जनताका योजनाहरू भन्न पाइन्छ, दुःख सुखका कुराहरू सुन्न पाइन्छ भन्ने हेतुले हामीले यो वडा वडामा गएर योजना सम्झौता सुरुवाती कार्यक्रम गरेका छौँ, जहाँ कि वडा नम्बर 4 मा सम्पन्न गरिसक्यौँ। आज वडा नम्बर 2 मा पनि करिब करिब हामी 14-15वटा योजनाहरू सम्झौता गर्दैछौँ, जहाँ तपाईँहरूको यो उत्साहपूर्ण सहभागिता राम्रो छ। तपाईँहरूलाई पनि विश्वास भइसक्यो कि गाउँ विकास गर्नको निम्ति हामी नै आफै जागरुक नभइकन सम्भावना छैन। हामी त एउटा माध्यम मात्रै हौँ। यो विकासको निर्माण गर्ने, सरकारले चाहेको समृद्धि बनाउने, जुन सरकार हाम्रो सम्माननीय प्रधानमन्त्रीले समृद्ध नेपालको परिकल्पना गर्नुभएको छ, त्यो समृद्ध नेपाल परिकल्पना हामीले पुरा गर्नुपर्नेछ। हामीले हाम्रो गाउँ समृद्ध बनायौँ, हाम्रो टोल समृद्ध बनायौँ भने मात्रै हाम्रो गाउँपालिका समृद्ध बन्छ। हाम्रो गाउँपालिका समृद्ध बनायौँ भनेको समग्र नुवाकोटको समृद्ध बन्छ। नुवाकोट जस्ता 77 जिल्ला समृद्ध भयो भने मात्र राष्ट्र समृद्ध हुन्छ। त्यही अभियानमा सबैजना हामी जुटेका छौँ। त्यो जुट्दा जुट्दै कतै कतै हामीबाट पनि कमी कमजोरी भए कि, हाम्रा पनि कमी कमजोरी औँलाइदिनुहुन्छ कि, अघि सरले खिलनाथ बुवाले भन्नु, म बुवा नै भन्छु, जनताको हामी शासक होइनौँ, सेवक भएकै तरिकाले सेवकै हौँ। हामी शासन गर्न आएका छैनौँ, हामी सेवा गर्न आएका छौँ। हाम्रो सेवामा काहीँ कतै कमजोरी भएको छ भने म औपचारिक रूपमा यो मञ्चबाट आग्रह गर्न चाहन्छु, अब हामी कहाँनिर कसरी सचिनुपर्छ, गाउँपालिकाको टिम कसरी सचिनुपर्छ, व्यक्तिगत रूपमा रमेश ओस्ती गाउँपालिका तारकेश्वरको अध्यक्ष कसरी सचिनुपर्छ, मेरा अहिले चलिरहेका कदमहरू अलि कतै त गडबडिएका त छैनन्, तपाईँहरूका सल्लाह सुझावले त्यो सल्लाह सुझावको पनि म अपेक्षा गर्न चाहन्छु। विकास निर्माणमा अहिले जति नै तारकेश्वरको विधिवत रूपका कुराहरू गइहाल्नुभयो, भनिसक्नुभयो प्रमुख प्रशासनिक अधिकृतले धेरै कुराहरू आदरणीय वडा अध्यक्षले पनि भनिसक्नुभएको छ। हामीले दिएका योजनाहरू, हामीले लगानी गरेका कार्यक्रमहरू यो सबैजनाले थाहा पाउनुपर्छ। यो तारकेश्वरको सम्पत्ति, यो राष्ट्रको सम्पत्ति कसैको कुनै व्यक्तिगत स्वार्थमा प्रयोग भएको हुनु हुँदैन, सबैजनाले थाहा पाएको हुनुपर्छ। समितिभन्दा पनि त्यसै गरी हुनुपर्छ, सार्वजनिक सुनवाई हुनुपर्छ, पत्रकार मित्रहरूले थाहा पाउनुपर्छ, समाजका बुद्धिजीवी वर्गले थाहा पाउनुपर्छ, आम नागरिकले थाहा पाउनुपर्छ। विशेष गरी अब कर्मचारी मित्रहरूलाई पनि धेरै ठुलो, उहाँहरूलाई पनि ठुलो दायित्व छ। अहिले अडिट अस्ति भर्खर अडिट भयो तारकेश्वरको, सबै गाउँपालिकाको सबै अहिले राष्ट्रपतिको कार्यालयमा हुने र तारकेश्वरको कार्यालयमा हुने अडिटर एउटै हो। त्यसकारणले अब हाम्रा यी फाइल देखेर हाम्रा अफिस पनि कसरी चलेका छन् भन्ने कुराहरू अडिटरले पनि बुझ्नेछन्। गत वर्षको अडिट नेपाल सरकारको थियो, त्यस्तै थियो, त्यही अनुसारले अडिट भएको थियो। अब जुन अहिलेका अबका वर्षहरूमा आउने योजनाहरू, अहिलेका वर्षका योजना आउनेहरू अडिटरले, तपाईँहरूले अहिले सर हुनुहुन्छ, मेरा आदरणीय गुरुहरू पनि आउँछ, गुरुहरूले जसरी विद्यार्थीलाई प्रश्न सोधेर पढाएको प्रश्नको उत्तर सही दिन्छ कि दिँदैन भनेर उठाएर डन्डी लिएर सोध्नुहुन्छ, त्यस्तै तरिकाले हाम्रा अडिटरहरूले हाम्रा कर्मचारी साथीहरूलाई सोधेका छन्। त्यस कारणले उहाँहरूले पनि यी कामहरूको लागि यो व्यवस्थित तारकेश्वर बनाउनुको लागि उहाँहरू लाग्नुभएको छ। यी कामहरूमा हाम्रो सहयोग चाहिन्छ। अघि फरफारका कुराहरूदेखि आए, हामी अध्यक्ष उपाध्यक्ष भलै एउटा राजनीतिक दलबाट निर्वाचित भएर आएका छौँ। अब हामी कुनै राजनीतिक दलका कार्यकर्ता होइनौँ, हामी समग्र तारकेश्वरको अध्यक्ष उपाध्यक्ष वडा अध्यक्ष हौँ। हामीले कसैको पक्ष पोषण लाएर बोल्नु हुँदैन, बोल्नु पर्दैन, मिल्दैन र बोलिएको पनि छैन जस्तो लागेको छ। कति योजनाहरूमा हामीलाई अध्यक्षलाई भन्न लगाएर, उपाध्यक्षलाई भन्न लगाएर, वडा अध्यक्षलाई भन्न लगाएर कर्मचारी वर्गहरूलाई यस्तो पेमेन्ट गर्दै भनेर भन्ने पनि सिस्टम थिए। त्यो सिस्टम पनि अहिले हाम्रो नेपाल सरकारले सूत्र भन्ने एउटा सूत्र भनेको छ, हामीले पनि त्यो धेरै बुझेका छैनौँ। त्यो सूत्रमा राखेको छ। त्यो सूत्रमा राखेको कुराले गर्दाखेरि तपाईँहरूको अहिले दुईवटा योजनाहरू आज सम्झौता नहुने भए दुःखका साथ भन्नुपर्छ। किनभने नेपाल हामीले बनाएको रातो किताबमा एउटा नाम थियो र यहाँ सम्झौता अब गल्तीवश त्यो मानवीय त्रुटि हो, त्यसमा त्यही भयो। अब त्यो अनुसारको सम्झौता नभएदेखि कार्यक्रममा सञ्चालन गर्न सकिँदैन। त्यसकारणले अब हुने कार्यक्रमहरू विधिवत रूपमा अगाडि बढेका छन्, राम्रा तरिकाले चल्नेछन्। यिनीहरूलाई सम्पन्न गर्नको निम्ति सबैजना हामी लाग्नुपर्छ भन्ने कुराहरू लागेको छ। अनि अब हाम्रो यो उपभोक्ता समितिका कुराहरू के छ भने यो सो घोषणा गर्नुपर्नेछ। सो घोषणामा चाहिँ लेखिएकै छ, अब हामी समाजमा कालो सूचीमा नपरेका, आर्थिक हिनामिना नभएका, विभिन्न विभिन्न के के भनेको छ, त्यो सबै कुराहरू कामहरूका यो हामीले गरेका यो
जिम्मेदारी काम नगर्ने।
जुन समाजमा जुन यो संविधानले जुन परिकल्पना नगरेका कामहरू, जुन संविधानले दण्डनीय भनेका कामहरू गरेका मान्छे समितिको अध्यक्ष पदाधिकारी बस्न पाइँदैन भन्ने कुरो एउटा स्पष्ट कुराहरू पनि यहाँ लेखिएका छन्। त्यही अनुसारले हामी समाजमा निष्कलङ्क भएका, समाज परिवर्तन गर्न लायक भएका अध्यक्ष पदाधिकारी साथीहरू भएपछि अवश्य नै गाउँ विकास हुन्छ भन्ने कुरो विश्वास मैले पनि लिएको छु। यो विकासको निम्ति हामीले गाउँपालिकाले कुन कस्तो कदम चाल्न पर्ने हो ती कुराहरू सदैव चाल्न म तयार छु। अघि पनि आदरणीय वडाध्यक्षज्यूले भनिसक्नुभयो। म प्रश्न पार्न के चाहन्छु भने सुवारा दर्शनटार, कटुवा चौतारा, सातदोबाटा, जोर चौतारा हुँदै काउले जाने सडकको लागि सङ्घीय सरकार योजना आयोगको तर्फबाट हामीलाई 5 करोड 4 करोड रुपियाँ अनुदान आइसकेको छ। यो बाटोलाई गाउँपालिकाले 1 करोड सशर्त बजेट समपूरकको लागि 1 करोड प्रदेश सरकारसँग हामीले माग गरिएका छौँ। करिब करिब 6-7 करोडको यो सडक बन्दैछ। अब आज मात्रै टेन्डर यहाँदेखिबाट अस्ति हामीले यो उद्घाटन गरेर मान्य नारायण प्रसाद खतिवडाज्यू हाम्रो सङ्घीय सांसद यही वडाका जनता पनि हुनुहुन्छ, उहाँबाट यो उद्घाटन गरेको थियो। 1 करोडको बजेटले योजना टेन्डर भएको थियो। आज अहिले भर्खर मलाई जानकारी आएको छ, यो पनि आजबाट टेन्डर बिट भइसक्यो। अब निकट भविष्यमै सायद 2-4 दिनभित्रैमै यहाँदेखिबाट अगाडि काम बढ्नेछ। प्रदेश सरकारको माननीय हेरनाथ खतिवडाज्यूबाट हामीलाई 50 लाख यही बाटोलाई विनियोजन भएको छ, त्यसको हामी टेन्डर प्रक्रियामा छौँ र अर्को 50 लाख गाउँपालिकाले राखेको छ यही बाटोलाई। यो बाटोको विशेष हामीले किन जोड दिएका छौँ भने यो 3टा वडाबाट दाङसीङ पुग्नको निम्ति यो बाटो अत्यन्तै छोटो छ। यो बाटो त्यसकारणले हाम्रो गाउँपालिकाको बढी नै यो बाटोलाई चाहिँ छिट्टै समयमा सम्पन्न गर्न सकिन्छ कि भन्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। विकास निर्माणका काममा जनताले ठुलो सहयोग गर्नुभएको छ। अझ पनि तपाईँहरूको ठुलो सहयोगको अपेक्षा गरिएका छौँ। हामीले बाटाघाटाका मात्रै कुरा गरेका छैनौँ, खानेपानीका मात्रै कुरा गरेका छौँ, जनचेतनामूलक कार्यक्रम पनि धेरै गरेका छौँ। शिक्षामा प्रगति गर्न सकिन्छ कि भन्ने तरिकाले हामी अगाडि बढेका छौँ। अब यही अनुसार तारकेश्वरको वडा नम्बर 2 कृष्ण मावि, जहाँ अहिले प्रदेश सरकारबाट एक विद्यालय एक नर्सको कार्यक्रम सञ्चालन भइसकेको छ। हामीलाई एकजना नर्ससहितको हाम्रो इक्विपमेन्टहरू आइसकेका छन्। सायद तपाईँहरूले सेवा पनि लिइसक्नुभएको भन्ने होला, मलाई जानकारी छ। त्यस कारणले हाम्रा कार्यक्रमहरूमा स्वास्थ्यमा, शिक्षामा, खानेपानीमा, सरसफाइ, जनचेतनामूलक कार्यक्रमहरूमा हामी अगाडि बढेका छौँ। यो हाम्रो गति अझै पनि कम छ होला कि मान्छे त्यो पुग्ने ठाउँ अझै हाम्रा समय सिद्धिन लागिसके। हामी करिब करिब 2 वर्ष 3 वर्षको पिरियडमा जान लागिसकेका छौँ। अब हामीले गर्नुपर्ने कामहरू धेरै छन्। यो जुन अहिले 76-77 का बजेट पनि हामीले एकदम राम्रोसँग कार्यान्वयन गऱ्यौँ भने अबका दिनहरूमा 77-78 का बजेट गर्दाखेरि तपाईँ हामीले धेरै बाटाघाटाहरू भत्काउनु पर्ने छैनन्। अब हामी स्तर उन्नतिका कुराहरूमा मात्रै अगाडि बढ्नेछौँ। तारकेश्वरको सायद मलाई लाग्छ अब नयाँ बाटो, नयाँ गोरेटो, नयाँ खन्नुपर्छ भन्ने मलाई लागेको छैन। सायद एकाध ठाउँमा काहीँ कतै होला। अब भनेको हाम्रो स्तर उन्नति हो, ग्राभेलिङ हो, पिच हो। अब हाम्रो गर्ने भनेको यस्तो अब छिट्टै नै हामीले गत वर्ष नै माघ 1 गते यहाँ हाम्रो तारकेश्वरको चन्दनीमा यहीँ अहिले पल्लोपट्टि डाँडामा ठुलो मेला लाग्ने गर्छ, माया सङ्क्रान्तिको मेला थियो। त्यहाँ हामीले प्रतिबद्धता गरेका थियौँ। मान्य मन्त्रीजीहरू लिएर आएर हाम्रा मान्य सभासदज्यूहरू, हामी गाउँपालिका जनप्रतिनिधिज्यूहरूले हामीले यो बाटो पिच गर्नेछौँ, ग्राभेल गर्नेछौँ भनेर भनेका छन्। समय 10-15 दिन मात्रै छ। प्रक्रियागत रूपमा काम केही भएका छन्। 4-6 लाख रुपियाँ, 6 करोड रुपियाँ पैसा परिएको छ। नेपालको कानुन, सार्वजनिक खरिद ऐन, विभिन्न कामहरूले गर्दाखेरि हाम्रा विकास निर्माणमा केही ढिला सुस्ती भएका छन्। हामीले चाहेर मात्रै पनि कति कामहरू गर्न नमिलेका पनि हुन्छन्। ती कुराहरूले गर्दाखेरि केही ढिला सुस्ती भएका कुराहरू देखिन्छ। तर हाम्रा विकास निर्माणका कुराहरू सबै पाइपलाइनमा रहेका छन्। त्यो हाम्रो यो पाइपलाइनका कामहरू पाइपबाट जब पानी झर्छ जनतालाई थाहा हुँदैन, जनतालाई एकदम परिणामको कुराहरू थाहा हुन्छ, त्यहाँभित्र गर्ने प्रक्रियाहरू के थाहा, ती प्रक्रियामा छौँ हामी अहिले। अघि मात्रै बिहान मात्रै हाम्रो यहाँ आदरणीय सिग्देल दाईले भन्नुभएको थियो, यो अपाङ्गका कार्डहरू कहाँ के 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 कस्तो कस्तो भयो, यो त पञ्चायतकालका जस्ता पनि ढिलासुस्ती भए हो। केही केही कामहरू कस्तो भएको छ भने विधि र प्रक्रिया नमिलाइकन गर्दा, विधि र प्रक्रिया नमिलाइकन गर्दाखेरि अलि नमिल्ने रहेछ। त्यो विधि प्रक्रिया मिलाउँदा मिलाउँदै अलिकति समय गएको पत्तै नपाइने रहेछ। त्यस कारणले हामी जनप्रतिनिधिहरू, कर्मचारीहरू सुतेरै बसेको भन्ने कुराहरू पनि होइन। हामी दिनरात जनताका काममा लागेका छौँ, सेवामा छौँ। तपाईँहरूकै सेवाको निम्ति हामी आएका हौँ। हामीले कुनै आफ्नो व्यक्तिभन्दा माथि उठेर यो गाउँपालिकाको निम्ति, यो गाउँपालिकाको लागि भनेर हामी हाम्रा आफ्ना बालबच्चा परिवार सबै छोडेर हामी पनि यो जनताको निम्ति केही गर्न सक्छौँ भनेर आएका छौँ। यो बेलामा तपाईँहरूको भरपुर सहयोग मैले भेटेको छु। अबका दिनहरूमा पनि तपाईँहरूबाट यस्तै न यस्तै सहयोगको अपेक्षा गर्दै आज जुन यो 2 नम्बरमा यत्रा उत्साहपूर्ण सहभागिता भयो, सबैजना करिब करिब 95-97% योजनाहरू आज सम्झौता हुँदैछन्। यो योजना भनेको करिब करिब हामीले 50-60% काम सम्पन्न गरेका छौँ। अब हाम्रो भनेको अनुगमनको पाटो, अनुगमनको पाटोमा हामी अध्यक्ष उपाध्यक्षले मात्रै, एउटा प्रतिनिधिले मात्रै अनुगमन गरेर होइन, तपाईँको बन्ने कुरा तपाईँले अनुगमन गर्नुहोस्, तपाईँको बाटाघाटा, तपाईँले खानेपानीका कार्यक्रमहरू तपाईँहरूले पनि अनुगमन गर्नुहोस्, तपाईँ हिँड्ने बाटो तपाईँ अनुगमन गर्नुहोस्। किनभने नराम्रो गऱ्यो भने हामीलाई नै त्यो हामीले हाम्रो खेतमा लाग्ने कुलाहरूका अनुगमन हामीले गर्नुपर्छ। हामीले खानेपानी पाइपहरूका खानेपानीका योजनाहरू हामीले अनुगमन गर्नुपर्छ। तपाईँ हामी हिँड्ने बाटाहरू तपाईँ हामीले अनुगमन गर्नुपर्छ। विभिन्न ठाउँमा बाटाघाटाका कारणले गर्दा दिनौँ एक्सिडेन्ट भइरहेका छन्, दिनौँ मान्छेहरू बितिरहेका छन्। कुनै कुराहरू गुणस्तरीय हामी कसैलाई भोलि यहाँ ठेकदारले कुनै निर्माण व्यवसायीहरूले काम गर्दैछ, निर्माण व्यवसायीले गर्यो यो काम हामीलाई वास्ता छैन भनेर होइन, तपाईँ हामी सबैजनाले अनुगमन गर्नुपर्छ, तपाईँ हामी सबैजनाले हेर्नुपर्ने हुन्छ। त्यस कारणले यी अनुगमन गर्ने पनि अध्यक्ष उपाध्यक्षले गरिहाल्छन् भइहाल्छ भनेर आफ्नो दायित्वबाट पनि तपाईँहरू पन्छिनु हुन्न भन्ने मैले विश्वास लिएको छु। आजसम्म तपाईँहरूले त्यसो गर्नुभएको छैन। विशेष गरी तारुका जस्तो यो शिक्षित वर्ग बसेको ठाउँ, धेरै बुद्धिजीवीहरू बसेका ठाउँ, धेरै यो पुर्खादेखि यो तारकेश्वरको समृद्ध तारकेश्वर बनाउनु, यहाँ तारकेश्वरका हाम्रा तारुका वासीहरू पहिल्यैदेखि नै हामी साना साना हुँदादेखि नै तारुका नाम कलेका ठाउँ तपाईँहरूले विकास निर्माणमा फड्को मार्नुभएको छ। अबका दिनहरूमा पनि यसै गरी नै तपाईँहरूले हामी जनप्रतिनिधिलाई र कर्मचारीलाई साथ सहयोग गर्नुहुन्छ र आफ्नो विकास निर्माणमा तपाईँहरू सबैजना सहभागी हुनुहुन्छ भन्ने आशा र विश्वासका साथ आज जो सबै तपाईँहरू आएर हाम्रो यो समृद्ध तारकेश्वर विकासको लागि जुन एकैबद्धता जनाउनु भयो, पत्रकार मित्रहरू उहाँदेखिबाट आएर हाम्रा कार्यक्रमको बिहानदेखि नै छायाङ्कन गरेर बसिरहनु भएको छ। उहाँहरूलाई, सरवर्ग सरहरूलाई, हाम्रो व्यवस्थापन समितिका अध्यक्षज्यूहरूलाई सबैलाई र विशेष गरी 2 नम्बर वडा कार्यालयका हाम्रा साथीहरूलाई विशेष धन्यवाद दिँदै आजको यो औपचारिक कार्यक्रम विधिवत रूपमा यहीँ समापन भएको घोषणा गर्छु। हस्त धन्यवाद। जय तारकेश्वर।